सम्माननीय सभामुख महोदय, आज म एक गम्भीर विषयतर्फ सदनको ध्यान आकर्षण गराउन चाहन्छु। आलम सफाई प्रकरणले अहिले देशभरि न्यायपालिकाको विश्वसनीयता र सरकारको नैतिकतामाथि गम्भीर प्रश्न उठाएको छ। विभिन्न मिडियामा आएको समाचार अनुसार यस प्रकार प्रकरणमा कानून मन्त्री चौरसियाले न्यायालयको काम कारवाहीमा ठाडो हस्तक्षेप गरेको आरोप लागेको छ। एकजना मन्त्रीकै कारण न्यायपालिकामाथि शङ्का उत्पन्न हुनु लोकतन्त्रको लागि खतरा हो। कानून र संविधानको पालना गर्ने जिम्मेवारी लिने मन्त्री नै हस्तक्षेपकारी भूमिका देखा पर्नु घोर आपत्तिजनक छ। त्यसैले कानून मन्त्री चौरसियाले तुरन्त राजीनामा दिनुपर्छ। उहाँको कल डिटेल छानबिन होस्, सम्पूर्ण सत्य तथ्य बाहिर ल्याइयोस् अनि दोषीलाई कानूनको कटघरामा उभ्याइयोस्। न्यायपालिका स्वतन्त्र रहनुपर्छ, कानूनको शासन कायम रहनुपर्छ र मन्त्रीहरूले जिम्मेवारी बोध गर्नुपर्छ भन्ने यस सदनमा सामूहिक आवाज बन्नुपर्छ भन्ने म आग्रह गर्दछु। साथै अर्को सम्माननीय सभामुख महोदय, हिजो मात्रै रौतहटको सदरमुकाम गौरको छेउमा एक युवाको चक्कु प्रहार गरी हत्या भयो। जब देश बनाउने युवाहरू सुरक्षित छैन भने गाउँघरको अवस्था कस्तो होला? म सरकारसँग माग गर्छु।